हेलो एन्ड नमस्ते सबैजनालाई है। फेरि पनि म यो परदेशी सेफ सञ्जय जोडिसकेको छु ब्लगमा हैन। आजको दिन के कस्तो बित्छ हेरौँ। अब मेरो दिन सुरुवात भइसकेको छ, किनकि जब पनि म बिहान मर्निङमा ड्युटी स्टार्ट गर्छु नि, ड्युटी स्टार्ट गर्दा म जहिले पनि खुसी भएर उयो गर्छु क्या, ड्युटीमा म इन्ट्री हुन्छु। किन भन्दाखेरि खुसी हुनु सबभन्दा ठुलो कुरै त्यही हो। आज भने चाहिँ मलाई किनकि केही नयाँ खानाहरू पनि बनाउनु पर्ने थियो, नयाँ खानाहरू ट्राई गर्नुपर्ने थियो है। अनि आज मैले एकदमै धेरै कुराहरू ट्राई पनि गर्नुपर्ने थियो, त्यसै कारणले गर्दा मैले खानाहरू एकदमै भाइहरूलाई सिकाउँदै मैले साथसाथमा ट्रायल पनि गराएँ है। अनि तपाईँहरूलाई यो कुनै खानाको बारेमा नलेज छ भने यसको यो मैले जुन बनाउँदैछु है, यसको रिल्स पनि मैले लगाउनु त लगाएको छु, तपाईँहरूलाई थाहा छ होला। अनि यसको नाम थाहा छ भने चाहिँ तपाईँहरूले भनिदिनु होला, यसको टेस्ट के कस्तो हुन्छ है भनिदिनु होला है। सो गाइज यति भन्दै है, आज भन्ने चाहिँ हाम्रो विनय जोजोले एकदमै मजाको, किनकि मैले ट्रेनिङ न्यू सिकाउँदै थिएँ क्या, खानाहरू बनाउनु सिकाउँदै थिएँ। अनि सो बिचरा अब नयाँ मान्छेलाई सिकाउनु पर्छ होइन, माया गर्नुपर्छ आफ्नो साथ सपोर्टलाई। हाम्रो शर्मिला सेफ हुनुहुन्छ, नयाँ एकदम जोइन हुँदैछ होइन, जोइन भएको हो, नयाँ जोइन भएको हाम्रो किचन हो। हुन त पुरानो स्टाफ हो, तर पनि हाम्रो किचनमा नयाँ जोइन हुनको कारणले गर्दा एकदम मजाले गर्नुहुँदैछ। सो त्यति भन्दा भन्दा म एकदम बाहिर हलमा निस्केँ। हलमा चाहिँ किन निस्केको भन्दाखेरि आज गेस्ट भन्ने एकदम कम्ती थियो, किनकि जिन्दगीमा त साथ सपोर्ट गर्नु त एकदमै जरुरी छ, सबैजनाले साथ सपोर्ट त गर्नै पर्यो है। एकअर्कामा साथ सपोर्ट गऱ्यो भने भोलिको दिनमा धेरै नै राम्रो हुन्छ। अहिले हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि उँभो लाग्ने मान्छेहरूलाई पनि उँधो तान्ने, खुट्टा तान्ने धेरै नै हुन्छ। सो यो कुरालाई चाहिँ यिनै बिदा गरेर हामी एकदम साथ सपोर्ट गर्नेपट्टि अगाडि बढौँ है। अनि अहिले हामी जस्तै अब हामीलाई नेपालीहरूलाई साथ सपोर्ट गर्दैन, त्यसै कारणले गर्दा हामी परदेशीहरू बाहिर छौँ होइन, काम गर्दैछौँ। सो यो दुःखहरूलाई चाहिँ बुझेर तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला होइन, किनकि भोलिको दिनमा केही कुछ उयो राम्रो हुन्छ नि त होइन। अनि त्यति भन्दै म चाहिँ अब भित्रतर्फ लागेँ। आज भन्ने चाहिँ मेरो 100 फलोवर्स च्यालेन्ज थियो है, किनकि मेरो तपाईँहरूलाई फलोवर्स पनि एकदमै कम्प्लिट हुँदैछ, मेरो जति पनि च्यालेन्जको हुँदैछ त्यो एकदम कम्प्लिट हुँदैछ है। सो अनि यति जो जसले चिया एकदमै दामी बनाउनु भयो, अनि साथीहरूलाई पनि मैले देखाउँदै बेलुका डिनरतर्फ लागेँ। डिनर त एकदमै बिजी हुन्छ, रेस्टुरेन्ट लाइनको थाहै छ तपाईँहरूलाई। बहिनीलाई एउटा एक्सन दियो भनेको चाहिँ ए अरे नि त, एकदम ह्याप्पी एभ्री वान, सबैजना खुसी छ। खुसी भएर काम गर्मी भन्ने धेरै छ, यति गर्मी भएर चाहिँ म टक्कै यहाँनिर जो यो पिउनु थालेँ, कोल्ड ड्रिङ्क्स ल्याइदिएको थिएँ मैले, मजाले पिउनु थालेँ, किनकि ठन्डा धेरै छ। अनि मलाई के भयो भन्दाखेरि स्टाफलाई एउटा करी बनाएर दिनु मन लाग्यो क्या। अनि करी बनाउनु मैले सुरु गरेँ, किनकि करी अब कहिलेकाहीँ है आफूले पनि बनाएर दिनुपर्छ आफ्नो स्टाफलाई होइन। अनि सबै मैले सामान र भाइलाई रेडी गर्नु लगाएर चाहिँ मैले उयो गरेर सामान सबै रेडी गरेर चाहिँ खानाहरू खुवाएर म चाहिँ निस्केँ। किन भन्दाखेरि आज दिन पनि धेरै उयो भयो है, साह्रो पऱ्यो कटाउनु, शरीरको निकै फरक भइरहेको थियो। सो गाइज यति भन्दै म बिदा लिन चाहन्छु। गुड नाइट सबैजनालाई, शुभरात्रि है।